साथीहरूलाई हार्दिक स्वागत छ यो डिजिटल प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला। आज पनि म चाहिँ शुभ बिहानीमा तपाईहरूलाई 15वटा क्वेसन प्र्याक्टिस गराउन गइरहेको छु। यो विशेष गरी पूर्व योग्यता परीक्षा प्री क्वालिफाइङ एक्जामिनेसन्सलाई टार्गेट गरेर 15वटा क्वेसनहरू बनाइएको छ। साथीहरू, यदि तपाईँहरूको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो रेपिड रेस यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ है। अब तपाईँहरू यहाँ पनि मजाले स्पष्ट तरिकाले देख्न सक्नुहुन्छ। अब तपाईँहरूको इक्जामको धेरै समय बाँकी छैन। यो पूर्व योग्यता परीक्षाको तयारी गर्दै हुनुहुन्छ यदि कोही साथीहरू, उहाँहरूको लागि च्यालेन्जिङ कुरा के हो त, एउटा इक्जाम एकदम नजिक आइसकेको छ, धेरै दिन बाँकी छैन, 48 डेज मात्रै बाँकी छ। अबको यो 48 डेजमा मजाले मेहनत गरेर तपाईँहरू आफ्नो तयारीलाई थप मजबुत बनाई एकचोटिमै नाम निकाल्नु होला साथीहरू। किनभने यो एकचोटि तपाईँहरू कुनै कारणवश यदि फेल हुनुभयो भने एक वर्षसम्म फेरि चाहेर पनि तपाईँहरू सङ्गठित संस्थाको इक्जामहरू दिन पाउनुहुन्न। मिन्स त्यो ढोका नै बन्द हुन्छ चौथो तहको लागि। त्यही भएर यो कुरालाई सिरियसली लिनुहोला। तपाईँहरू जहाँ तयारी गर्दै हुनुहुन्छ, जुनसुकै ठाउँमा तयारी गर्दै हुनुहुन्छ, मजाले बुझेर तयारी गर्नुहोला, राम्ररी तपाईँहरू तयारी गर्नुहोला है। ल, र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईँहरूको पम्पा एजुकेसनमा अब रेगुलर क्लासहरू पनि भइरहेछ, त्यो पनि जानकारी गराएँ। बिहान पनि एउटा क्लास सक्यो साथीहरू। अर्को चाहिँ तपाईँहरूलाई यो क्वेसन एन्सर प्र्याक्टिस सेसन भइरहेछ र डेली तपाईँहरूको एक सेट क्वेसन एन्सर प्र्याक्टिस पनि हुन्छ है, बुझ्नुभयो नि? ल, कहाँ कहाँबाट साथीहरू सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। गुड मर्निङ निर्मलाजी, ल स्वागत छ है। अरू साथीहरू कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस्। हेर्नुहोस्, अब कति दिन मात्र बाँकी छ त, 48 डेज मात्रै बाँकी छ। एक एक दिन तपाईँहरूको इम्पोर्टेन्ट छ। तपाईँहरू ब्याङ्किङतिरको तयारी गर्दै हुनुहुन्छ या त नायब सुब्बा खरिदारको तयारी गर्दै हुनुहुन्छ या त नेपाल टेलिकम विद्युत प्राधिकरणको तयारी गर्न चाहँदै हुनुहुन्छ भने अहिले तपाईँहरूको मेन फोकस के हुनु पर्यो त, पूर्व योग्यता परीक्षा, प्री क्वालिफाइङ एक्जामिनेसन, त्यो पास एनी how गर्नै पर्ने हुन्छ साथीहरू। र यो प्रतिस्पर्धात्मक इक्जाम होइन, त्यही भएर यहाँ चाहिँ सबैजना पास होस् भनेर मेरो अग्रिम शुभकामना छ। किनभने भोलि गएर तपाईँहरू यो यति सिट त्यति सिट यसमा छैन है। र अहिलेसम्मको रेकर्ड अनुसार इतिहास अब तपाईँहरू एकदम मजाले बुझ्नुभयो भने प्रायः जसो प्री टेस्टमा एभरेज पास हुने भनेको म्याक्सिमम भनेको 20 देखि 22% हो। अब यो चाहिँ फर्स्ट टाइम भइरहेछ, अब यसमा कतिजना पास भइन्छ, अब यो इक्जाम भइसकेपछि रिजल्ट पनि यसको छिटै आउँछ अनि थाहा हुन्छ। त्यही भएर तपाईँहरू यो कुरालाई सिरियसली लिनुहोला। ल, जनकपुरबाट, बुटवलबाट, ल बर्जुबाट, ल ठिक छ, दाङबाट, ल सबै साथीहरूलाई स्वागत गर्दै म अब यो क्वाड सेसन, यो रेपिड रेस अगाडि बढाएँ साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको अब आर्थिकमा कृषि भन्ने टपिक सुरुमै राखेको छ, एकचोटि हेर्नु होला। हो, त्यहाँ चाहिँ तपाईँहरूलाई के पढ्नुपर्ने हुन्छ त, कृषि, शिक्षा, यातायातहरूको बारेमा। ल, सातौं कृषि गणना 2078 अनुसार धेरै भूमि कृषि प्रयोगमा रहेको जिल्ला तलका मध्ये कुन हो? Option A Morang, option B Jhapa, option C Siraha, option D Sarlahi. यहाँ क्वेसन चाहिँ ध्यान दिएर सुन्नुहोस् है, अनि मात्रै एन्सर दिनुहोस्, नभए यहाँ कन्फ्युजनमा पर्न सक्नुहुन्छ। क्वेसनले के भनेको छ त, सातौं कृषि गणना 2078 अनुसार धेरै भूमि कृषि प्रयोगमा रहेको जिल्ला तलका मध्ये कुन हो? यहाँ कृषक परिवार धेरै भनेर सोधिएको छैन, धेरै भूमि त्यो जिल्लाको कुन यस्तो जिल्ला हो जसको म्याक्सिमम ल्यान्ड, म्याक्सिमम भूमि चाहिँ कृषि प्रयोगमा युटिलाइज भइरहेछ त? ल, यसको सही एन्सर के हो त साथीहरू? ल, इन्डियाबाट भन्नुभएको छ, ल स्वागत छ है। ल, यसको सही एन्सर के हो त? Very good, very good, very good, very good, very good, एकदम सही। ल, यसको सही एन्सर के हो त साथीहरू? मोरङ। यसको सही एन्सर के हो त? मोरङ। मोरङ। धेरै कृषक परिवार भन्यो भने अनि झापा है। अब यहाँ चाहिँ मैले फिडब्याक पनि राखेको छु तपाईँहरू यहाँबाट, यसको सही एन्सर मोरङ। अब यहाँ चाहिँ फिडब्याक तपाईँहरू हेर्नुहोस् साथीहरू, सबैभन्दा बढी भूमि कृषि चलनमा रहेका 5 जिल्लाहरू भन्नुपर्दा मोरङ हो 1 नम्बरमा, 2 नम्बरमा झापा हो, 3 नम्बरमा सिराहा हो, 4 नम्बरमा सर्लाही हो, 5 नम्बरमा सप्तरी हो। अभियसली कृषि प्रयोग भनेको तराईतिरका जिल्लाहरू। अब कृषक परिवार धेरै भएको 5 जिल्लाहरू भन्नुपर्दा फेरि 1 नम्बरमा झापा भइहाल्छ, 2 नम्बरमा मोरङ, धनुषा, सिराहा, सप्तरी। It means कृषक परिवार धेरै भएको भन्यो भने झापा, र धान उत्पादन सबैभन्दा बढी कहाँ हुन्छ भनेर सोध्यो भने पनि झापा हुन्छ साथीहरू। तर सबैभन्दा बढी भूमि कृषि चलनमा रहेको 5 जिल्लाहरू मोरङ, झापा, सिराहा, सर्लाही, सप्तरी। ल, यति जाने पुग्छ। सबैभन्दा कम भूमि भएको अब हिमालतिरको जिल्लाहरू सम्झिने मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, त्यसरी सबैभन्दा धेरै कृषक परिवार रहेको प्रदेश कोशी, सबैभन्दा कम कृषक परिवार रहेको प्रदेश कर्णाली, हिमाली जिल्लाहरू जता छन् बढी। ल ल म गएको थिएँ मोरङ, ल ठिक छ है। ल मेरो गृह जिल्ला पनि त्यो मोरङ नै। ल यसको सही एन्सर के हो त साथीहरू? नेपालमा मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ भने कहिलेबाट उक्त दिवस मनाउन सुरु गरिएको हो? अप्सन ए विक्रमसम्म 2072 साल, अप्सन बी विक्रमसम्म 2061 साल, अप्सन सी विक्रमसम्म 2062 साल, अप्सन डी विक्रमसम्म 2069 साल। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोला। नेपालमा मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ भने कहिलेबाट उक्त दिवस मनाउन सुरु गरिएको हो त? यसको सही एन्सर के हो त? विक्रमसम्म 2072बाट, विक्रमसम्म 2072 सालबाट, 72 है, 72। ल कसैले डी भन्नुभएको छ, कसैले बी, यो धेरैजनालाई थाहा नभएर होला। यहाँ चाहिँ मैले यसको फिडब्याक पनि राखिसकेको छु साथीहरू। यहाँ हेर्नुहोस् है, 2061बाट के भएको हो त? 2061 असार 15 गते राष्ट्रिय धान दिवस मनाउँछ। It means यो समयदेखि 2061 सालदेखि असार 15लाई राष्ट्रिय दिवस धान दिवस मनाउन सुरु गरेको छ। 2062देखि मङ्सिर 1लाई राष्ट्रिय कफी दिवस मनाउन सुरु गरेको। त्यसरी 2069 मङ्सिर 1लाई राष्ट्रिय कर दिवस हो। कर दिवस र कफी दिवस मङ्सिर 1 गते नै मनाइन्छ, तर यो कफी दिवस चाहिँ 62देखि, यो 69देखि हो। तपाईहरुलाई के सोधेको छ त? उद्योग दिवस कहिले त? 2072। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छन्। नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको पहिलो राष्ट्र कुन हो? Option A Bharat, option B चीन, option C Cambodia, option D Australia. ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोला। नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको पहिलो राष्ट्र कुन हो त? यसको सही एन्सर के हो त साथीहरू? भारत। भारत हालसम्म कतिवटा राष्ट्रसँग त? हालसम्म यहाँ तल लेखेकै होला 42, हालसम्म 42, अन्तिम स्विजरल्यान्ड। यहाँ स्पष्ट तरिकाले सबै लेखिदिएको छु साथीहरू, ताकि तपाईँहरूलाई अरू अरू पनि डाटा यहाँबाट प्रोभाइड होस्। भारत चाहिँ सबैभन्दा पहिलो कहिले त? सन् 1964 नोभेम्बर 26। हालसम्म सम्झौता भएको जम्मा देश भन्नुपर्दा 42। 42औं देश कुन हो त? स्विजरल्यान्ड। स्विजरल्यान्ड कहिले त? सन् 2024 फेब्रुअरी 6, विक्रमसम्म 2080 माघ 23। त्यसरी 41 हो भन्यो भने रुवान्डा हो, 2023 डिसेम्बर 5 है। र विक्रम सम्वतमा भन्नुपर्दा 2080 मङ्सिर 19। हामीलाई चाहिँ यो थाहा हुनु पर्यो र यो थाहा भयो अहिले पुग्छ है, बुझ्नुभयो नि। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको कुन जातिमा छोरीको विवाह हुँदा दाइजो स्वरूप चिउरीको बोर्ड दिने चलन रहेको छ? Option A Thami, option B Chepang, option C Tharu, option D Kumal. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। भर्खरै यो कुरा तपाईँहरू क्लासमा जात जाति पढ्ने क्रममा पढिसक्नु भएको छ, यो कुरा बिगार्नु भएन। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। नेपालको कुन जातिमा छोरीको विवाह हुँदा दाइजो स्वरूप चिउरीको बोर्ड दिने प्रचलन रहेको छ? यसको सही एन्सर के हो त साथीहरू? चेपाङ, चेपाङ, चेपाङ। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अब यहाँ चाहिँ मैले फिडब्याक पनि राखेको छु। जस्तै अब यहाँ चाहिँ अझै पनि विवाह संस्कारहरूको धेरै कुराहरू छ, जस्तै लतार्ने विवाह भयो, सिस्नो पानीले सहनशीलता चेक गर्ने त्यस्ता कुराहरू पनि छन्। जस्तै चेपाङ यसको सही एन्सर। थामीको बारेमा भन्नुपर्दा मर्नेको नाममा अनिवार्य चौतारा बनाउने जाति। थारूको नाम बारेमा भन्नुपर्दा जेठी केटी बिहे गर्ने प्रचलन र बिहेमा छोरीलाई बत्ती र विषको प्याला दिने र घर ज्वाइँको रूपमा श्रीमानलाई बस्नुपर्ने त्यस्तो कुरा पनि छ। अब कुमालको बारेमा भन्नुपर्दा विवाहमा सम्धि सम्धि बीच लडाइँ गर्ने जाति कुमाल हो है। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तलका मध्ये कुन शिखर शैलीभित्र पर्दैन? पाटनको कृष्ण मन्दिर, रानी पोखरीको बालगोपालेश्वर मन्दिर, अझै भन्नुपर्दा स्वयम्भूको प्रतापपुर र अनन्तपुर मन्दिर, त्यसै गरी फेवातालको तालबराई मन्दिर। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल अब सङ्गठित संस्था, नायब सुब्बा खरिदार, शिक्षक लाइसेन्सको क्लासहरू पम्पा एजुकेसनमा भइरहेछ। असो इन्सपेक्टर क्याडेटको पनि क्लासहरू भइरहेछ साथीहरू। त्यो क्लास तपाईँहरू यदि लिन इच्छुक हुनुहुन्छ भने एकदम रिजनेबल शुल्कमा एकदम बेस्ट क्वालिटीमा तपाईँहरूलाई क्लास चाहियो भने यो नम्बरमा सम्पर्क गर्नुहोला र पम्पा एजुकेसनको एपद्वारा क्लासहरू हुन्छ साथीहरू। तलका मध्ये कुन शिखर शैलीभित्र पर्दैन त? यसको सही एन्सर के हो त? फेवा तालको तालबराई मन्दिर, तालबराई मन्दिर। ल, यसको सही एन्सर के हो त साथीहरू? डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए। ल, यहाँ शिखर शैली र प्यागोडा शैलीको बारेमा छ। प्यागोडा शैली भनेको यसरी मनुष्य एउटा छानोभन्दा बढी छानोयुक्त, it means तल फराकिलो माथि साँगुरिँदै गएको त्यस्तो शैलीलाई प्यागोडा शैली। शिखर शैली भनेको यसरी तल फराकिलो हुन्छ तर माथि एउटै त्यो शिखर जस्तो हुन्छ, पिरामिड जस्तो हुन्छ, त्यस्तो शैलीलाई के भन्छ त? शिखर। शिखर भनेको सगरमाथा चुचरो जस्तो, यसरी बुझ्दा हुन्छ। पाटनको कृष्ण मन्दिर, पशुपतिनाथ प्राङ्गणको ब्रह्म मन्दिर, यता सबै छ है साथीहरू। ल, यतातिर प्यागोडा शैली पशुपतिनाथ, तलेजु भवानी, काभ्रे प्लान्चोकको भगवती, फेवातालको तालबराई। ल, यस्ता यस्ता कुराहरू छ, यो स्क्रिनसट लिँदा हुन्छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, संयुक्त राष्ट्र सङ्घमा कहिलेदेखि झन्डा प्रयोग भएको हो? Option A 1946 October 20, option B son 1947 October 20, option D son 1948 October 20, option D son 1957 October 20। It means October 20 त फिक्स हो, अक्टोबर 20 त फिक्स हो, तर कुन साल त्यो चाहिँ याद हुनु पर्यो। ल, मेरो किबोर्ड स्लो छ, के गर्ने सर? त्यसलाई जानुस् त्यो कम्प्युटर सपमा देखाउनुहोस्, त्यहाँ चाहिँ त्यो कम्प्युटर पसलमा गएर जहाँ चाहिँ त्यो ठिक हुन्छ त्यहाँ देखाउनुहोस्, ठिक गरिदिन्छ। अरू के उपाय छ त? अब फास्ट गराउने हो, बिग्रेको होला पक्कै पनि, अनि मात्रै स्लो छ। ल, संयुक्त राष्ट्रसङ्घमा कहिलेदेखि झन्डाको प्रयोग भएको हो? यसको सही एन्सर के हो त? Very good, very good, very good. 1947 October 20, 1947 October 20 हो। तपाईँहरूलाई थाहा हुनु पर्यो, 1947 अक्टोबर 20 देखि संयुक्त राष्ट्रसङ्घको युएनओको झन्डा चाहिँ लागू भएको हो। र अझै भन्नुपर्दा त्यो झन्डामा निलो ब्याकग्राउन्ड र पृथ्वीको चित्र, ग्लोबको चित्र र दुइटै साइड के हो त? जैतुनको हाँगा। त्यो जैतुनको हाँगा के को प्रतीक जनाइन्छ त साथीहरू? जनाउँछ त शान्तिको प्रतीक, त्यो पनि जानिराख्नु होला। र अझै भन्नुपर्दा त्यो झन्डाको डिजाइनर भन्नुपर्दा एमसी डोनाल्ड लाफ्लिन हो है, ओलिभर लिङ्कन होइन हो। त्यो जैतुनको हाँगालाई ओलिभ ब्रान्च भनिन्छ। त्यो ओलिभ ब्रान्च शान्तिको प्रतीक कहिलेदेखि लागू भएको हो त? 1947 अक्टोबर 20। ल हजुर, यो लाइभ क्लास हो। नेक्स्ट क्वेसनमा गए साथीहरू, next question, next question, next question. सबभन्दा ठुलो छाल हान्ने महासागर कुन हो? अप्सन ए प्रशान्त महासागर, अप्सन बी कुमेरो महासागर, अप्सन सी आन्ध्र महासागर, अप्सन डी हिन्द महासागर। सबभन्दा ठुलो छाल हान्ने, it means त्यसको वेभ चाहिँ धेरै टाढासम्म जाने हो, त्यस्तो किसिमको महासागर कुन हो साथीहरू? आजको भिडियो हो अमन साजी, अहिलेको भिडियो। Very good. सबभन्दा ठुलो छाल हान्ने महासागर कुन हो त साथीहरू? यसको सही एन्सर के हो त? सबभन्दा ठुलो छाल हान्ने आन्ध्र महासागर हो। सबभन्दा ठुलो छाल हानेकै कारण के हुन्छ त? वार्षिक 1 इन्चको दरले यो बढ्छ है, वार्षिक 1 इन्चको दरले बढ्ने महासागर सोध्यो पनि वार्षिक 1 इन्चको दरले। अब ठुलो पानीको छाल हानिरहेछ भने त बढ्दै जान्छ। प्रशान्त 1 इन्चको दरले घट्ने, वार्षिक 1 इन्चको दरले, 1 इन्चको दरले घट्ने, घट्ने भनेर सोद्धा बुझ्दा हुन्छ है। ल, यसको सही एन्सर ग एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, 7000 मिटर माथि हिमालहरू कति छन्? It means नेपालमा 7000 मिटर, यो नेपालको कुरा भइरहेछ साथीहरू, नेपालमा 7000 मिटर माथिका हिमालहरू कतिवटा छन्? कतिवटा छन्? कतिवटा छन्? अप्सन ए 100वटा, अप्सन बी 150वटा, अप्सन सी 1310वटा, अप्सन डी 1300वटा। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, 7000 मिटर माथिका हिमालहरू कतिवटा छन् भनेर सोध्यो भने यसको सही एन्सर कति हो त साथीहरू? 100वटा, 100वटा। तपाईहरुलाई यदि नेपालमा जम्मा हिमाल भनिदियो भने, सानो ठुलो गरी जम्मा हिमाल भनिदियो भने, जम्मा हिमाल भनिदियो भने कति हो त साथीहरू? जम्मा हिमाल भनिदियो भने 1310वटा, 1310वटा। विशेष गरी 5000 भन्दा माथिलाई हिमाल नै मानिन्छ, मिटरभन्दा माथि। जम्मा हिमाल भन्यो भने 1310, जसमध्ये 7000 मिटर 100। र अझै यहाँ चाहिँ कुरा आउँछ 6000 मिटर माथि भन्यो भने 6000 प्लस भन्यो भने, 6000 मिटर प्लस भन्यो भने कति त साथीहरू? 250 वटा हिमालहरू छन्। ल अब 8000 मिटर अग्ला त हामी सबैलाई थाहा छ 8वटा छन् नेपालको परिप्रेक्ष्यमा। 8500 मिटर अग्ला सोध्यो भने 3वटा छन्, त्यो सबैलाई थाहा हुनु पर्यो। ल को एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन ए उत्तरी America, option B Europe, option C Asia, option D Africa. ल यसको सही एन्सर के हो त साथीहरू? पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? र तपाईँहरूलाई मैले के जानकारी गराएँ त रेगुलर क्लासहरू भइरहेछ साथीहरू, बेलुका पनि तपाईँहरूको समयमा क्लास हुन्छ। अबदेखि तपाईँहरूको सार्वजनिक संस्थान पनि हुनसक्छ है, आजदेखि नभए भोलिदेखि। त्यही भएर अहिले एकदम राम्रो समय छ, जोइन हुँदा हुन्छ। त्यसको लागि यो नम्बरहरूमा र पछि चाहिँ तपाईँहरूको कोर्स यो कम्प्लिट भएर एकचोटि म कमान्डो फर्मेटमा पनि कोर्स गराइदिन्छु भनेको विशेष गरी इक्जाममा सोधिने खालको सम्भावित प्रश्नहरू यहाँबाट सोध्छ है, यति पढेर जाँदा पास गर्न सकिन्छ भनेर एटलिस्ट त्यति पनि तपाईँहरूको लागि म गरिदिन्छु है। ल पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? त्यसको सही एन्सर के हो त साथीहरू? युरोप। युरोप। नयाँ संसार भन्यो भने, नयाँ संसार भन्यो भने अमेरिका, नयाँ संसार भन्यो भने अमेरिका। यो क्लासमा मैले गराइसकेको छु है। नयाँ संसार भन्यो भने उत्तरी अमेरिका, पुरानो संसार भन्यो भने युरोप, युरोप। अब एसियालाई भौगोलिक रूपमा कान्छो महादेश, अब अफ्रिका भनेको कालो महादेश, अन्ध्यारो महादेश, उच्च समस्थलीय महादेश, पठारीय महादेश, त्यो अफ्रिका है। ल नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट उत्तरी अमेरिका होइन है, युरोप। ल आधुनिक काठमाडौँका निर्माता कसलाई भनिन्छ? Option A Prachandadev, option B Lakshmi Kamdev, option C Shivdev, option D Bardev. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। आधुनिक काठमाडौँको निर्माता कसलाई भनिन्छ? Option A Prachandadev, option B Lakshmi Kamdev, option C Shivdev, option D Bardev. ल यहाँ चाहिँ हल्का चाहिँ दिमाग लाउनु भयो भने सही एन्सर मिलाउन सक्नुहुन्छ, नभए कन्फ्युजनमा पर्न सक्नुहुन्छ साथीहरू। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला। ल यसको सही एन्सर के हो त साथीहरू? आधुनिक काठमाडौँको निर्माता कसलाई भनिन्छ त? तपाईँहरू क्वेसन एन्सर प्र्याक्टिस गर्नुभयो भने धेरै हेल्प हुन्छ है, त्यहाँबाट आत्ममूल्याङ्कन हुन्छ, कतिको मलाई थाहा छ। भोलि गएर यहीँबाट एक दुईवटा क्वेसन कारण तपाईँहरू पास हुनुभयो भने एक वर्षसम्मको लागि तपाईँहरूलाई पुग्छ त्यो सर्टिफिकेटले, त्यो पनि विचार गर्नु पर्यो। र यसको सही एन्सर के हो त? आधुनिक काठमाडौँका निर्माता कसलाई भनिन्छ त? लक्ष्मी कामदेव। लक्ष्मी कामदेव भनेर बुझ्दा हुन्छ। यो लक्ष्मी कामदेवको अर्को नाम के हो त? गुण कामदेव। गुण कामदेव काठमाडौँ कान्तिपुरको निर्माता भनेर पनि बुझ्दा हुन्छ। गुण कामदेव, गुण कामदेव, गुण कामदेव, गुण कामदेव है। ल यसको सही एन्सर के त? लक्ष्मी कामदेव। अब यो बरदेव भनेको ललितपुर, यो शिवदेव भनेको किर्तिपुरमा बस्ती बसाल्ने, यो प्रचण्डदेव भनेको पशुपतिनाथको निर्माता, यो चाहिँ लक्ष्मी कामदेव, गुण कामदेव जसलाई पनि भनिन्छ, कान्तिपुरको निर्माता है। कान्तिपुरको अहिलेको आधुनिक काठमाडौँ भनेको त्यसको नाम के थियो? कान्तिपुर। त्यतिखेर 1 लाख गुनाङ खर्च गरेर 1800 घरधुरी बनाएको थियो है काठमाडौँमा। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन। ल नेपालको संविधानको अनुसूची 2 मा के को व्यवस्था छ? राष्ट्रिय झण्डा, राष्ट्रिय गान, निशान छाप, सङ्घको अधिकार। ल यसको सही एन्सर के हो त साथीहरू? ल यो सजिलो क्वेसन हो। नेपालको संविधानको अनुसूची 2 मा के को व्यवस्था गरिएको छ त? यसको सही एन्सर के हो त? नेपालको अनुसूची 2 मा के को व्यवस्था गरिएको छ त? यसको सही एन्सर के हो त साथीहरू? राष्ट्रिय गान। राष्ट्रिय झण्डा अनुसूची 1 मा हो, राष्ट्रिय गान अनुसूची 2 मा, निशान छाप अनुसूची 3 मा, सङ्घको अधिकार अनुसूची 5 मा, अनुसूची 4 मा प्रदेश र त्यो प्रदेशमा सम्बन्धित जिल्लाको कुरा छ। र यसको सही एन्सर के हो त साथीहरू? ख। ख एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। Very good. ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालेश्वर भनेर कसलाई चिनिन्छ? यक्ष मल्ल, श्रीनिवास मल्ल, जगत प्रकाश मल्ल, भूपतिन्द्र मल्ल। ल नेपालको इतिहासमा नेपालेश्वर भनेर कसलाई चिनिन्छ साथीहरू? कमेन्ट गर्नुहोस्। नेपालेश्वर भनेर कसलाई चिनिन्छ? यक्ष मल्ल, श्रीनिवास मल्ल, जगत प्रकाश मल्ल, भूपतिन्द्र मल्ल। यसको सही एन्सर के हो त साथीहरू? नेपालेश्वर भनेर कसलाई चिनिन्छ त? श्रीनिवास मल्ल। यक्ष मल्ललाई यमलेश्वर, मण्डलेश्वर भनिन्छ है। श्रीनिवास मल्ल, नेपालेश्वर भन्ने बित्तिकै श्रीनिवास मल्ल। जस्तै यक्ष मल्ललाई नेपाल मण्डलेश्वर, यमलेश्वर पनि भन्दा हुन्छ। तर श्रीनिवास मल्ललाई नेपालेश्वर, जगत प्रकाश मल्ललाई गन्धर्व विधा पारङ्गत, त्यसरी भूपतेन्द्र मल्ललाई कवि चूडामणि सम्राट। ल त्यसरी पनि यो नोट गर्दा हुन्छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। अज्ञातवासमा भीमको नाम के थियो साथीहरू? Option A Kank, option B Brihannala, option C Ballabh, option D Tantripal. ल यसको सही एन्सर के हो? अज्ञातवास जब चाहिँ विराट पर्वमा अज्ञातवासको कुरा गरिएको छ साथीहरू, महाभारतमा 18वटा पर्वहरूमध्ये त्यो अज्ञातवासमा तिनीहरू आफ्नो आइडेन्टिटी लुकाएर बसिरहेको थियो हो। त्यो अज्ञातवासमा भीमको नाम के थियो त साथीहरू? यसरी क्वेसन सोधिदिन सक्छ। भीमको नाम के थियो त साथीहरू? बल्लभ। बल्लभ भान्सेको काम गरिरहेको थियो त्यतिखेर विराट राज्यमा, अहिलेको विराटनगर भनेर बुझ्दा हुन्छ बल्लभ। यो बृहन्नला भनेको कसको नाम हो त साथीहरू? बृहन्नला भनेको अर्जुनको नाम, नृत्य सिकाउने काम गर्थ्यो अर्जुनको नाम। यो कङ्क भनेको युधिष्ठिरको नाम, युधिष्ठिरको नाम, युधिष्ठिरको नाम, युधिष्ठिर। यो तन्त्रीपाल भनेको सहदेवको नाम, सैरेन्द्री भनेको द्रौपदीको नाम है। त्यो तपाईँहरू यहाँ छ, स्क्रिनसट लिँदा हुन्छ, यहाँ स्क्रिनसट लिँदा हुन्छ है। ग्रान्तिक भन्यो भने फेरि नकुल, नकुल तन्त्रीपाल। यहाँ चाहिँ उहाँको श्रीमती भनेको द्रौपदी पनि थियो अज्ञातवासमा हो, सैरेन्द्री रानीको सुसारेको काम गर्थ्यो है। ल त्यो पनि बुझ्नु पर्यो। ल कङ्क भनेको युधिष्ठिर, बल्लभ भनेको भीम, बृहन्नला भनेको अर्जुन, तन्त्रीपाल भनेको सहदेव। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको? लुई चौधौँ, भोल्तियर, नेपोलियन बोनापार्ट, रुसो। ल यसको सही एन्सर के हो साथीहरू? मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको हो त? स्वतन्त्र जन्मिन्छ तर साङ्लोले बाँधिन्छ भनेर यो भनाइ रुसोको, रुसोको, रुसोको। अब अरू पनि जस्तै म नै राज्य हुँ भन्ने लुई चौधौँ, भोल्तियर भनेको भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भनेर भनिएको हो। नेपोलियन बोनापार्ट भनेको यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन। यस्ता कुराहरू यो चाहिँ सोधिदिन सक्छ है। विश्वको इतिहास भन्ने टपिक छ तपाईँहरूको सिलेबसमा, त्यहाँबाट सोधिदिन सक्छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, रामसार क्षेत्रमा सूचीकृत नेपालको कति क्षेत्र सिमसार क्षेत्रमा पर्दछ? रामसार क्षेत्रमा सूचीकृत नेपालको कति क्षेत्र सिमसार क्षेत्रमा पर्दछन्? Option A 8, option B 9, option C 10, option D 11। Ramsar क्षेत्रमा सूचीकृत नेपालको कति क्षेत्र सिमसार क्षेत्रमा छन् त? 10वटा, 10वटा। अस्ति पनि मैले क्लासमा यो पढाइसकेको छु। सबैभन्दा पहिलो कोशी टप्पु, सबैभन्दा अन्तिममा तपाईँहरूले यसरी बुझ्नु पर्यो कास्कीको तालहरू। बोल्नुहुन्छ सर? ल ल यहाँ हेर्नुहोस् है साथीहरू, एडमिसन रिलेटेड कुराहरू तपाईँहरू बस्नु होला, हाम्रो सरले बताउनु हुनेछ। थप जानकारी यहाँ चाहिँ हेर्नुहोस् है, जस्तै कोशी टप्पु सबैभन्दा पहिलो, त्यसपछि 20,000 ताल, त्यसपछि घोडाघोडी ताल, जगदीशपुर ताल, रारा ताल, फोक्सुन्डो ताल, त्यसै गरी गोसाइकुण्डका आसपासका ताल, गोकियो ताल भनेको यो सगरमाथा भनेको उतातिर छ, माई पोखरी इलाम, त्यसै गरी पोखरा उपत्यकाका तालहरू, जस्तै अब तपाईँहरू यसरी बुझ्नुहोस् साथीहरू, फेवा, रूपा, बेगनास, मैदी ताल, यस्ता यस्ता तालहरू। ल तपाईँहरू चाहिँ यो चाहिँ स्क्रिनसट लिँदा हुन्छ, यसको बारेमा मैले चाहिँ क्लासमा पनि भनिसकेको छु। अब पम्पा एजुकेसनमा प्री टेस्टको क्लासहरू अहिले चाहिँ एकदम तपाईँहरूको इक्जाम ओरिएन्टेड तरिकाले, परीक्षा केन्द्रित तरिकाले यसरी बुझ्नु साथीहरू क्लासहरू भइरहेछ। डेली एक सेट क्वेसन प्र्याक्टिस गराइरहेछौँ, त्यो एक सेट क्वेसन पनि तपाईँहरू इक्जाम दिनुहोला। इक्जामको समय अहिले सरले तपाईँहरूलाई भनिहाल्नुहुनेछ। तपाईँहरू चाहिँ यो एक सेट इक्जाम दिनुहोला, क्लास समयमै जोइन हुनुहोला साथीहरू, रिकर्डेड भिडियो हेर्नुहोला। अब चाहिँ तपाईँहरू एनी how तयारी गर्नुपर्ने हुन्छ। र अन्तिममा तपाईँहरूलाई म चाहिँ के तपाईँहरूलाई जानकारी गराएँ त, कसरी इक्जाममा क्वेसनहरू सोध्छ, कहाँ कहाँबाट सोध्छ, एनी how योपल्ट हाम्रो उद्देश्य हो म्याक्सिमम भन्दा म्याक्सिमम पास गराउने। किन त साथीहरू यो कम्पिटिसनको इक्जाम होइन, यो चाहिँ कुनै प्रतिस्पर्धात्मक इक्जाम होइन, यो चाहिँ तपाईँहरू सर्टिफिकेटको इक्जाम हो। सर्टिफिकेट लिँदा एक वर्षसम्म त्यो सर्टिफिकेटले काम गर्छ, त्यही भएर तपाईँहरू यो कुरालाई सिरियसली लिनुहोला। र अझै भन्नुपर्दा साथीहरू यो फर्स्ट टाइम हो, इक्जाममा क्वेसन गाह्रो पनि सोधिन सक्छ, त्यही भएर तपाईँहरूको पाठ्यक्रम फिक्स छ। त्यो पाठ्यक्रमबाट यसरी बुझ्नुहोस्, महादेश महासागरबाट एउटा न एउटा क्वेसन सोध्छ, फिक्स नै हो।
किनभने सुरुमै तपाईँहरूको भूगोल राखेको छ। अब नेपालको भूगोलबाट कहाँ सोध्छन् त साथीहरू? एउटा धरातलीय स्वरूप सोध्छ, एउटा हावापानीबाट सोध्छ, र अझै भन्नुपर्दा तपाईँहरूको कुनै नेपालको चर्चित लोकेसनको बारेमा सोध्छ। अब वातावरण पारिस्थितिक पद्धतिबाट मलाई जहाँसम्म लाग्दैछ दिगो विकासको बारेमा सोधिदिन सक्छ, नभए पनि तपाईँहरूको दिगो विकास नसोधे पनि तपाईँहरूको पारिस्थितिक पद्धतिमा अब तपाईँहरू यसरी बुझ्नु साथीहरू, पृथ्वी सम्मेलन भयो, अझै भन्नुपर्दा स्टकहोम सम्मेलन भयो, र अझै तपाईँहरूको यो प्रथम श्रेणी द्वितीय श्रेणीको उपभोक्ताहरूको बारेमा क्वेसनहरू त्यहाँबाट सोध्छ। अझै भन्नुपर्दा त्यहाँबाट तपाईँहरूलाई एउटा के क्वेसन सोधिन सक्छ त? कोप सम्मेलनको बारेमा वातावरण। त्यति हो क्या, लिमिटेसन हो साथीहरू, त्यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ कहाँ कहाँबाट क्वेसनहरू प्रायः सोध्छ। कोप सम्मेलनबाट सोधिदिन सक्छ यदि त्यहाँबाट। अब जनसङ्ख्याबाट प्रायः जसो जनसङ्ख्या वृद्धि दर धेरै पटक सोधिसकेको छ। अब जनसङ्ख्या भन्ने टपिकबाट तपाईँहरूलाई कहाँ कहाँबाट सोधिदिन सक्छ त? लैङ्गिक अनुपातबाट सोधिदिन सक्छ, जनसङ्ख्या वृद्धि दरबाट सोधिदिन सक्छ। अब पुरुषको लैङ्गिक अनुपात, महिलाको लैङ्गिक अनुपात, यसरी पुरुषको सङ्ख्या महिलाको सङ्ख्या प्रतिशतमा सोधिदिन सक्छ। यसरी क्वेसनहरू सोध्छ है जनसङ्ख्याबाट। अब जनसङ्ख्यामा अब जिल्लाहरूको त्यो छुट्टै कुरा भइ नै हाल्यो, त्यो क्लासमा तपाईँहरू पढि नै हाल्नुहुनेछ। जनसङ्ख्याबाट पनि लिमिटेसन छ। त्यसपछि तपाईँहरूको के छ त साथीहरू? इतिहास संस्कृति छ। इतिहासबाट तपाईँहरू यसरी बुझ्नुहोस्, लिच्छवीकालबाट एउटा क्वेसन सोधिदिन सक्छ। र अझै भन्नुपर्दा यतातिर आधुनिक इतिहास भनेको विशेष गरी 2007 सालपछिको क्रान्तिबाट सोधिन सक्छ र करेन्ट कुनै इतिहासबाट रिलेटेड कुराहरू सोधिन सक्छ। अब संस्कृतिबाट, धर्म संस्कृतिबाट एउटा भाषा जात जातिबाट स्योर क्वेसन आउँछ नै आउँछ, त्यो 100% भाषा या त जात जातिबाट। प्रायः जसो एक समयमा भाषाबाट प्रायः जसो एउटा क्वेसन सोधिरहेको थियो र धर्ममा बुद्ध धर्मबाट प्रायः जसो सोध्छ। अहिले चाहिँ अब इसाई, इस्लाम, हिन्दू धर्महरूबाट प्रायः जसो क्वेसन सोध्छ। यो सिलेबस फिक्स छ। त्यसपछि त्यो सकिसकेपछि तपाईँहरूको के छ त साथीहरू? अन्तर्राष्ट्रिय सङ्घ संस्था। अब अन्तर्राष्ट्रिय सङ्घ संस्था तपाईँहरूको धेरै भास्ट राखेको छ। विशेष गरी तपाईँहरूलाई अब प्री टेस्ट चौथो तहमा नेपाल र चीनको सम्बन्ध, रुसको सम्बन्ध, फ्रान्सको सम्बन्धहरूबाट एउटा न एउटा क्वेसन सोध्छ, युएनओबाट एउटा सोध्छ, सार्कबाट सोध्छ। र अझै भन्नुपर्दा तपाईँहरूको यतातिर के भन्दैछ, वर्ल्ड ब्याङ्कबाट, आइएमएफबाट एउटा क्वेसन सोधिदिन सक्छ है। बुझ्नुभयो नि? त्यही सम्बन्धित क्वेसनहरू त गराइरहेछु। नेगेटिभ मार्किङ पनि हुन्छ क्या, त्यही भएर डर हो साथीहरू। नेगेटिभ मार्किङ 20% हो। It means तपाईँहरूले दुईवटा क्वेसनमा एउटा एनी how मिलाउनै पर्छ, दुईवटामा एउटा एन्सर थाहा नै हुनु पर्यो, यति बुझ्नुहोस् क्या। बुझ्नुभयो नि साथीहरू? यसलाई सिरियसली लिनु होला, यो सजिलो छैन। हेर्दा चाहिँ लाग्छ 45 मार्क्स हो 100मा, तर दुईवटामा एउटा चाहिँ तपाईँहरूले अनिवार्य सही गरेकै हुनु पर्यो। बुझ्नुभयो नि? त्यो पास हुनलाई, राम्रो ल्याउनलाई त अझै तपाईँहरूले राम्रो गर्नुपर्ने हुन्छ। ल, कति बजेदेखि क्लास हुन्छ? बिहान 5:30 बजेदेखि क्लास हुन्छ र बेलुका तपाईँहरूको 6 बजेदेखि हुन्छ। बिहान बेलुका चाहिँ 6 PM onwards, बिहान चाहिँ 5:30 PM। तपाईँहरू हेर्नुहोस् त, लाइभ पनि मैले गराएको थिएँ। अब भोलिदेखि लाइभ हुँदैन, भोलिदेखि क्लोज क्लास हुन्छ, त्यो तपाईँहरूलाई मैले सुरुमै जानकारी गराएँ। त्यसको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। र तपाईँहरूको सिलेबस फिक्स छ क्या साथीहरू, टेन्सन लिनु पर्दैन। अब तपाईँहरूलाई अझै भन्नुपर्दा विज्ञान प्रविधि र आर्थिकमा हामी सरहरूले तपाईँहरूलाई मजाले सहजीकरण गरिहाल्नुहुनेछ, कहाँ कहाँबाट क्वेसनहरू सोध्छ त्यो तपाईँहरूले अनुमान पनि एक दुईचोटि इक्जाम दिनुभयो भने। किन राखेको छैन सुनिताजी? धर्म संस्कृति जात जातिबाट मैले आफैले हिजो एपमा राखिदिनुहोस् भनेर दुईचोटि फोन गरेर कन्फर्म गराएर एपमा राखिसकेको छु। यदि तपाईँले हेर्न जान्नु भएन भने मेटेरियल्समा होला, रिडिङ मेटेरियल्समा, त्यहाँबाट गएर हेर्नु होला। मैले एकचोटि भनिसकेपछि, कमिटमेन्ट गरिसकेपछि नहुने कुरा हुन्छ त, जसरी भयो भने म गराउँछु है। त्यो तपाईँहरू यसरी याद राख्नुहोस्, राखिसकेको छौँ। तपाईँले हेर्न जान्नु भएन त्यो बेग्लै कुरा हो, तर राखिसकेको छ। हो, यो पास भएपछि फर्स्ट पेपर दिनु पर्दैन क्या साथीहरू, त्यो कुराहरू पनि तपाईँहरू बुझ्नुहोस्। यो पास भएपछि फर्स्ट पेपर दिनु पर्दैन, डाइरेक्ट सेकेन्ड पेपर दिने हो। सबैको अब फर्स्ट पेपर दिइराख्नु पर्दैन। ऊ त्यहाँ हेर्नुहोस् त, राख्नु भएको हुनुहुन्छ भनेर भन्नुभएको छ। अनि तपाईँहरू नबुझिकन डाइरेक्ट टिचरलाई आरोप लाउन मिल्दैन नि। तपाईँहरू पहिले हेर्नुहोस्, बुझ्नुहोस्, छैन भने यो नम्बरमा सम्पर्क गर्नुहोस्। फेरि यस्तो राम्रो त्यो पिडिएफ छ नि, यस्तो राम्रो नोट त्यो मार्केटमा कतै पनि पाउनुहुन्न साथीहरू। तपाईँहरूलाई चिटिक्क बुझ्ने तरिकाले, मिल्ने तरिकाले मैले राखिदिएको छु। जात जातिको हिन्दू धर्मको छुट्टै, त्यसपछि बौद्ध धर्मको छुट्टै, इस्लाम धर्मको छुट्टै, किराँत धर्मको, यसरी सबै 10वटै धर्मको मैले राखिदिएको छु। त्यति मात्र होइन, तपाईहरुको जात जातिमा आदिवासी जनजातिलाई छुट्टै वर्गीकृत गरेर राखिदिएको छु, जात जातिको विशेष कुराहरू छुट्टै राखिदिएको छु। अझै भन्नुपर्दा विशेष जात जातिहरूको अब मृत्यु संस्कार, जन्म संस्कार, विवाह संस्कारहरूलाई छुट्याइदिएको छु। अनि क्लास फीहरूको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला है, यो नम्बरमा सम्पर्क गर्नुहोला। विकल्प ल हिजो खोजे भेट्नु भएन, ल ठिक छ सुनिताजी, टेन्सन नलिनुहोस्, त्यो हुनसक्छ त्यस्तो प्रब्लम, खोज्नु होला पाउनुहुन्छ है। ल ल हो हुनसक्छ त्यो चाहिँ तपाईँहरूलाई कुनै समयमा अब त्यतिखेर चाहिँ अपलोड नहुन पनि सक्छ होला। आज हेर्नु होला सुनिताजी, मैले राखिसकेको छु, त्यो टेन्सन नलिनुहोस्। मैले भनिसकेपछि एनी how म त्यो कुरा पुरा गर्छु। एक्चुअलमा टिचरको विशेषता पनि त्यही हुनुपर्ने हो साथीहरू। ल अब चाहिँ फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिएँ। हस्त, शुभ दिन, have a good day, thank you so much. राति फेरि भेट्नेछौँ है साथीहरू।
र साथीहरू हाम्रो मर्निङको क्लास क्वाइट सेसन पनि सकिसकेको छ। जति पनि साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने न्यू लेख्नुहोस् त, रेगुलर स्टुडेन्ट हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने न्यू लेख्नुहोस्, म सबै जानकारीहरू दिन्छु है। मर्निङ सेसन मजाले भइरहेको छ साथीहरू, मर्निङ सेसनमा जोडिन चाहनुहुन्छ भने welcome छ, मर्निङ सेसनमा जोडिन चाहनुहुन्छ भने welcome छ। यो मर्निङ सेसन हो, आज हाम्रो मर्निङमा जीकेको रेगुलर क्लास भयो अनि क्वार्ट सेसन भयो। ल नयाँ आउनुभएको साथीहरूले न्यू स्टुडेन्ट लेख्नुहोस् त, न्यू स्टुडेन्ट लेख्नु होला। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ अघि नै हाम्रो 48 डेज लेफ्ट छ साथीहरू, 48 डेज लेफ्ट। यो अन्तरालमा तपाईँहरूलाई हामीले डेली रेगुलर क्लासहरू दिन्छौँ, तपाईँहरूलाई त्यो जानकारी गराएर रेकर्डेड भिडियोहरू, पिडिएफ फाइलहरू सबै कुराहरू दिन्छौँ। र एभ्री डे एक्जाम हुन्छ है, एभ्री डे एक्जाम हुन्छ। हिजोसम्म चाहिँ हाम्रो, हिजो एक दिन चाहिँ हाम्रो यो एपमा प्रब्लम आएर गुगल फर्मबाट लिएको थियौँ, अब एपबाटै क्लास एक्जाम हुन्छ, त्यहीँबाट तपाईँहरूले फिडब्याक पाउनुहुन्छ, त्यहीँबाट कतिवटा मिल्यो बिग्रियो सबै थाहा हुन्छ है। र नयाँ आउनुभएको साथीहरूलाई welcome छ पम्बाज एजुकेसनमा। तपाईँले एकचोटि बुझ्नुहोस् होइन, हाम्रो टिचर टिम हेर्नुहोस् सबभन्दा पहिला, त्यसपछि हाम्रो क्लासको सेड्युल हेर्नुहोस्, हाम्रो पम्बाज एजुकेसनको एप हेर्नुहोस् साथीहरू, पम्बाज एजुकेसनको एप हेर्नुहोस्, वेबसाइट हेर्नुहोस्, युट्युब च्यानल हेर्नुहोस्, अनि बल्ल तपाईँहरूले आफूले डिसिजन दिन सक्नुहुन्छ। 48 डेजमा तपाईँहरूलाई रेगुलर क्लास दिन्छौँ, स्याटरडे एक्जाम हुन्छ, फिडब्याक हुन्छ, त्यसमा तपाईँहरूलाई जानकारी गराएर नयाँ हुनुहुन्छ भने भन्नुहोला। लाइभ क्लास चाहिँ तपाईँहरूलाई वानली एडमिसन स्टुडेन्ट है, वानली एडमिसन स्टुडेन्ट। Only admission student, त्यो भनेको चाहिँ मर्निङमा चाहिँ 5:30 to 7:30, इभिनिङमा चाहिँ 6 to 10 PM हुन्छ। अहिले चाहिँ 7 to 10 PM भइरहेको छ है। आज एक्जाम कति बजी हो भन्नुभयो, 4 to 7 PM को बिचमा तपाईँहरूले एनी टाइम दिन पाउनुहुन्छ। बेलुका 4 देखि 7 बजेको टाइमभित्र तपाईँहरूले एनी टाइम दिन सक्नुहुन्छ है। ल, फर्म नै भरेको छैन, कहिलेसम्म टाइम छ होला प्लिज भन्नुभयो। यही श्रावणको 27 गतेसम्म छ नि, श्रावणको 27सम्म छ, भरिहाल्नु होला है। पछि तपाईँहरूको त्यो पेन्डिङ धेरै टाइम लाग्छ। सुरुमा भर्ने साथीहरूको विदिन 1 आवर नै तपाईँहरूको के अरे प्रवेशपत्र एडमिट कार्ड आइसकेको थियो, तर अहिले चाहिँ एक हप्ता हुँदा पनि आएको छैन। किन? धेरै हुनुहुन्छ तपाईँहरू, 1 लाखभन्दा बढी, 60,000 80,000 भन्दा बढी साथीहरूले फर्म भर्नुहुन्छ, 60देखि माथि नै फर्म भर्ने हुनुहुन्छ। म धेरै सेयर गरेको छु, फ्री बुक पाउनुहुन्छ भन्नुभयो, पाइन्छ। जो जो साथीहरूले धेरै सेयर गर्नुहुन्छ यो नम्बरको वाट्सएपमा पठाउनु होला है। अब तपाईँले धेरै गरेको जस्तो लाग्छ, तपाईँभन्दा अरूले नि धेरैले गरेको हुनसक्छ, अरू साथीहरूले पनि धेरै सेयर गरेर पठाएको हुन्छ। यो नम्बरमा डेली सेयर मलाई वाट्सएप गर्नु होला। हाम्रो बुक आज पब्लिस हुँदैछ for 5 students who share our live post होइन टु डिफ्रेन्ट ग्रुप, उहाँहरूको लागि हामीले फ्री बुक दिन्छौँ, फ्री बुक है। कुन बुक? प्री क्वालिफाइङको। तर तपाईँहरूले प्रुफको लागि यो नम्बरको वाट्सएपमा पठाइदिनु होला है, स्क्रिनसट, सेयर गरेको स्क्रिनसट। प्रहरी सहायक निरीक्षकको क्लास हुन्छ, असै इन्सपेक्टरको क्लास भइरहेको छ, एकचोटि यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। म तपाईँहरूलाई हाम्रो हेल्पलाइन नम्बर दिन्छु, अनि त्यही अनुसार तपाईँहरू जोडिन सक्नुहुन्छ। 9811332116, 9851357120, 9851417120, 9819172135। र यो नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो नम्बर हाम्रो हेल्पलाइन नम्बर हो, हेर्न सक्नुहुन्छ। कतिलाई सेयर गर्नुपर्ने, धेरैलाई, धेरै है। कहिलेसम्म? यही महिनाको अन्तिमसम्म। अनि बुक तपाईँहरू त्यही अनुसार हामीले दिन्छौँ। असार श्रावणको 30 अब कति दिन छ लास्ट, श्रावणको लास्ट डेमा चाहिँ तपाईँहरूलाई हामीले फेसबुकमै राखिदिन्छौँ को कोले पाउनुभयो भनेर। त्यही अनुसार सेयर गरिदिनु पऱ्यो। अनि हामीलाई पठाउनु पऱ्यो, कहाँ पठाउनु पऱ्यो? 9851406817मा पठाउनु पऱ्यो है। यो नम्बरको वाट्सएपमा स्क्रिन सेयर गरेर पठाउनु पऱ्यो एभ्री डे। धेरैले पठाइरहनु भएको छ है, अहिले धेरैले पठाइरहनु भएको छ, तपाईँहरूले पनि पठाउनु पऱ्यो। मोस्ट प्रायोरिटी चाहिँ फेसबुक लाइभको लागि सेयर गर्नुभयो भने। ल एक्जाम त हार्ड नै हुन्छ नि सर भन्नुभयो, अब कस्तो हुन्छ भनेर मोडल एक्जाम दिनु न। कुनै पनि एक्जामहरू लोकसेवाको सजिलो नै हुँदैन, गाह्रो पनि हुँदैन है साथीहरू। जस्तो विद्यार्थी हुनुहुन्छ त तपाईँहरू जस्तो हुनुहुन्छ त्यही अनुसारको क्वेसन सोध्ने हो। तपाईँहरूले यो त सजिलो रहेछ भनेर ओभर कन्फिडेन्स नै हुनु भएन, गाह्रो छ भनेर सेल्फ के अरे कन्फिडेन्स गुमाउनु पनि भएन। त्यही भएर हार्ड एन्ड फास्ट केही पनि हुँदैन साथीहरू। जो जसले तयारी गर्नुहुन्छ तपाईँहरू मजाले नाम निकाल्न सक्नुहुन्छ, तर अहिले धेरै कमले निकाल्ने भन्ने अनुमान गरिएको छ। तपाईँहरूले चाहिँ त्यसलाई तोड्नु पर्यो, तपाईँहरूले नाम निकाल्नु पर्यो है। धेरैजना अब 50% प्लसले त वानली फर्म मात्र भर्नुहुन्छ। फर्म कहिले एक्जाम हुने थाहा हुँदैन, सिलेबस पनि राम्रोसँग थाहा हुँदैन होइन। पढ्ने भनेको 50%ले हो, 50%मा पनि फेरि अब तयारी नपुगेकोहरूको जान्छ, त्यही भएर त्यस्तो हुन्छ। फी कति हो सर भन्नुभयो, फी 3000 हो, त्यसमा तपाईँलाई डिस्काउन्ट हुन्छ। र हाम्रोमा के के क्लास भइरहेको छ? खरदारको क्लास भइरहेको छ, फुल कोर्स नासुको क्लास भइरहेको छ, असाई इन्सपेक्टरको क्लास भइरहेको छ, प्री क्वालिफाइङको त भइ नै हाल्यो, प्री क्वालिफाइङको र यही महिना खुल्दैछ। टिचर लाइसेन्स पनि स्पेसल क्लास भइरहेको छ साथीहरू। टिचर लाइसेन्सको क्लासमा जोडिन सक्नुहुन्छ, टिएससी फर्स्ट पेपरमा पनि जोडिन सक्नुहुन्छ है। ल
पढ्ने भनेको 50%ले हो, 50%मा पनि फेरि अब तयारी नपुगेको
कुन कुनको लागि प्री क्वालिफाइङ एक्जाम दिनुपर्छ भन्नुभयो? सङ्गठित संस्थानको लागि, सङ्गठित संस्थानको लागि,
3000 हो भइरहेको छ। खरदारको क्लास भइरहेको।
सङ्गठित संस्थानको लागि हुन्छ है। ल 2500 हो फी भन्नुभएको छ, त्यो डिस्काउन्टेड प्राइस हो, तपाईँहरूले जोडिनुहोस् न। 2500मा डिस्काउन्ट 48 डेज बाँकी छ, त्यही अनुसार तपाईँले क्यालकुलेट गर्नुहोस् है। ल हाम्रो एडमिसन गरेको साथीहरूले पनि तपाईँहरूलाई गाइड गरिदिइरहनु भएको छ। जो जो साथीहरू न्यू हुनुहुन्छ मजाले क्लास लिनुहोस्। वाट्सएप ग्रुप पनि छ, त्यहाँ पनि जोडिनु होला। मेन वाट्सएप ग्रुप भन्दा पनि पम्बाज एजुकेसनको एपबाट तपाईँहरूलाई नोटिफिकेसन आउँछ, अनलाइन क्लास त्यहीँबाट लिने हो होइन, सबै कुराहरू तपाईँहरूले त्यहीँबाट पाउनुहुन्छ है। ल त्यति कुरा जानकारी गराएँ, सबैजनालाई धन्यवाद। बेलुका फेरि हामी 6 बजीदेखि 7 बजीदेखि क्लास लिन्छौँ। स्टुडेन्ट सपोर्ट क्लासमा आउनु छ भने बेलुका 5 बजे स्टुडेन्ट सपोर्ट क्लासमा आउनु सक्नुहुन्छ। फेसबुक पेजमा अपडेट रहिरहनु होला। र एडमिसन गर्ने साथीहरूलाई अब केही धेरै कुरा भन्नु नै छैन साथीहरू, अब टाइममै एडमिसन गर्नुभयो भने तपाईँहरूलाई पनि फाइदा हो। हामीले तपाईँहरूलाई अनलाइन क्लास भएपछि यति सेवा सुविधा भएको छ। तपाईँ यही क्लास लिनको लागि काठमाडौँ आउनु पर्थ्यो, फी 8,000 10,000 हुन्थ्यो, 3 महिनाको टाइम हुन्थ्यो, आऊ जाऊ झ्याउ हुन्थ्यो। तर तपाईँहरू घरमै बसेर काठमाडौँमा जस्तो फिजिकल क्लासको सेवा सुविधा छ त्यही फिजिकल क्लासकै सेवा सुविधा हामीले तपाईँहरूलाई दिएको छौँ। नत्र बुझ्नुभयो हुन्छ, जो जो काठमाडौँ आएर फिजिकल क्लास लिनुभएको छ उहाँहरूसँग एकचोटि बुझ्नुहोस्, कक्षा कस्ता छन् भनेर हेर्नुहोस्। एउटा दुईवटा एडभान्टेज डिसएडभान्टेज अनलाइनमा होला, फिजिकलमा होला, तर तपाईँहरूलाई केमा बढी उपयोग हुन्छ, केमा सहजता हुन्छ त्यो हेर्नु होला। राजेन्द्रजीले के भन्नुभएको छ, सर प्रि क्वालिफाइङको प्रवेशपत्र प्रिन्ट गर्नुपर्छ हो सर, अनि एक्जाम दिनु जान पर्छ नि, प्रवेशपत्र नभइकन तपाईँ हो भनेर कसरी थाहा हुन्छ? प्रवेशपत्र मात्र होइन, परिचय पत्र पनि चाहिन्छ है। तपाईँको नागरिकता, अहिले त एनआइडी नेसनल आइडेन्टिटी कार्ड आएको छ, एनआइडी, त्यसपछि यो प्यान नम्बर अथवा लाइसेन्स एउटा लिएर जानै पर्छ ओरिजिनल है, प्रवेशपत्र मात्रले नि हुँदैन। ल यति कुरा जानकारी गराएँ। तपाईँहरूलाई अरू केही बुझ्न छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। कन्ट्याक्ट अस साथीहरू, contact us, contact us just now, just now, भर्खरै फोन गर्नु होला। यो नम्बरहरूमा फोन गरेर बुझ्नु होला। प्रि क्वालिफाइङको प्रवेशपत्र प्रिन्ट गर्नै पर्छ साथीहरू, प्रिन्ट नगरिकन गयो भने जोसुकै जानुस् एक्जाम दिन पाइँदैन, बिना प्रवेशपत्र परीक्षा हलमा प्रवेश गर्न पाइँदैन, त्यही भएर हो। ल लाइभ एक्जाम चाहिँ तपाईँहरूको बेलुकाको 4 बजे हुन्छ, एभ्री डे एक्जाम हुन्छ है, 4 बजे एक्जाम हुन्छ, जोडिनु होला साथीहरू। र अरू साथीहरू केही छ भने भन्नुहोस्, कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोस् त ल, कहाँ कहाँदेखि हुनुहुन्छ? 100 बढी नै साथीहरू हुनुहुन्छ। सर हामी पेड क्लास लिएको छौँ तर फेसबुकमा पनि पढाउनुहुन्छ, सबै फ्रीमै दिनुहुन्छ भन्नुभएको छ। होइन अर्चनाजी, तपाईँलाई एउटा क्लास त दिएको छ नि, त्यो पनि क्वाड सेसन हो। यो क्वाड सेसन चाहिँ अरूले पनि हेर्नु होला भनेर दिएको हो। यो क्वेसन एन्सर डिस्कसन सेसन मात्र फ्री हो है, नत्र तपाईँले म्याथको भइरहेको छ, यो महेश कोहली सरको भइरहेको छ, दिपक सरको दुईटा तिनवटा क्लास भइरहेको छ, अरू क्लासहरू दिँदैनौँ। हामीलाई पनि थाहा छ है कुन क्लास दिने कुन क्लास नदिने होइन। फेसबुक लाइभमा कहिलेकाहीँ हामीले के हुन्छ, यो क्वाड सेसन चाहिँ लाइभ नै गरिन्छ विशेष गरी, किनभने यो क्वाड सेसन भनेको क्वेसन हो। यो क्वेसन लोकसेवाले क्वेसन सोधेको क्वेसन चाहिँ अब हामीले लुकाएर तपाईँहरूलाई मात्र दिने भन्ने हुँदैन, यो क्वाड सेसन हो। त्यही भएर यो अरू साथीहरूले पनि हेरुन्, नयाँ साथीहरू जोडिन् भनेर त्यो हेतुले हामीले क्वाड सेसन गराएको हो। त्यही भएर कति पनि चिन्ता लिनु पर्दैन। पेमेन्ट गरेको साथीहरूलाई स्पेसल क्लास हुन्छ, एनी how हुन्छ है। नागरिकता लिँदा हुन्छ, नागरिकता लिँदा हुन्छ। ल लाइभ क्लास जोइन नै भएन, हिजोबाट जोइन गरेको भन्नुभएको छ। एकचोटि यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। अब सुरुको 1-2 दिन प्रब्लम हुनसक्छ, त्यही हो अनलाइन क्लासको एडभान्टेज डिसएडभान्टेज, तर हामी तपाईँहरूलाई सकेको सहजीकरण गर्छौँ, तपाईँहरूले पनि बुझिदिनु पर्यो, सिक्नु पर्यो तपाईँहरूले है। फर्स्ट टाइम अनलाइन क्लास लिँदै हुनुहुन्छ भने केही न केही त अप्ठ्यारो त होला नि, तर त्यसलाई सिक्दै जाने हो, त्यसलाई सल्भ गर्दै जाने हो। कहिलेकाहीँ लाइनको प्रब्लम होला, कहिले नेटको प्रब्लम होला, तर त्यस्तो हुँदैन साथीहरू। तपाईँहरूले एकचोटि जान्नुभयो भने एकदमै सहज तरिकाले गर्नुहुन्छ, किनकि तपाईँ मात्र फर्स्ट स्टुडेन्ट होइन अनलाइन पढ्ने। तपाईँ जस्तो गाउँतिर अथवा विकट ठाउँमा हुनुहुन्छ अथवा लाइनको कमी होला, नेटको कमी होला, तपाईँ मात्र त हुनुहुँदैन। हाम्रोमा हुम्लातिर कता कताबाट जाजरकोटतिरबाट पनि साथीहरूले फोन गर्दै हुनुहुन्छ, एभ्रिडे फोन गर्नुहुन्छ। म आधी घन्टा स्कुलमा गएर, आधी घन्टा हिँडेर गएर स्कुल गएर अनलाइन कक्षा लिएर फेरि फर्किन्छु भन्नुभएको थियो। त्यो भनेको एक्सट्रिम लेभल हो साथीहरू, त्यो लेभल त तपाईँलाई छैन होला होइन। लाइसेन्स लिँदा हुन्छ कि नै भन्नुभयो, हुन्छ, लाइसेन्स लिँदा पनि हुन्छ। ल तपाईँको एटलिस्ट त्यहाँ फोटो हुनु पऱ्यो के ना, राष्ट्रिय परिचय पत्र सरकारी निकायले दिएको परिचय पत्र हुनु पर्यो र फोटो हुनु पर्यो, मेन कुरा फोटो हुनु पर्यो है। ल सेम सर यतै हो, सेम त्यस्तै प्रब्लम हुन्छ अनलाइन क्लासमा, तर त्यसलाई हेर्दै जाने हो। तपाईँ काठमाडौँ आएर 3 महिना होस्टेल बसेर पढ्नुभन्दा त त्यो राम्रो हुन्छ नि त, तपाईँले त्यो कम्पेरिजन गर्ने हो। र धेरै साथीहरूले यो एपको चाहिँ अलिकति समस्या आएको थियो, अब आजबाट प्रब्लम आउँदैन, हामीले अल अप टु डेट गरिसकेका छौँ। तपाईँले आफैले पनि फिल गर्न सक्नुहुन्छ आज एप चाहिँ अहिले स्मुथली चल्छ साथीहरू। धेरैजना भएर त्यस्तो प्रब्लम आएको हो कि। अब हरेक कुरामा समस्या हुन्छन्, जे कुरामा पनि हुन्छ, तपाईँले जिन्दगीमा जाँदै गर्दा जेमा पनि समस्या हुन्छ त्यसलाई समाधान गर्दै जाने हो। अहिले हाम्रो यो एपको 2-3 दिन चाहिँ अलिकति लोड भएको थियो, धेरै स्टुडेन्ट जोडिनु भएको छ, निःशुल्क पनि यो आइडी बनाउन मिल्ने बनाएका छौँ, त्यही भएर पनि धेरैले निःशुल्क पनि डेमोको रूपमा एउटा दुईटा क्लासहरू हेर्न मिल्ने तरिकाले राखिदिएका छौँ, त्यही भएर पनि हाम्रोमा त्यस्तो भएको हो। ल सबैजनालाई धन्यवाद। हाम्रो रेगुलर क्लास भइरहेको छ, एडमिसन गरेको साथीहरूलाई छुट्टै तरिकाले कक्षा हुन्छ, एपबाट हुन्छ, रेगुलर क्लास जोडिनु होला भन्दै अहिले चाहिँ हामी बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। बेलुका भेट्नेछौँ, बेलुका 5 बजे स्टुडेन्ट सपोर्ट क्लास हुन्छ, 4 बजेदेखि एक्जामै हुन्छ, 6 बजेदेखि तपाईँहरू रेगुलर क्लासमा जोडिन सक्नुहुन्छ है। सबैजनालाई धन्यवाद, शुभरात्रि।